नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर आएको छु। सो त यो हिजोको मार्केट अपडेट हो र आज हामीले अलिकति विकली बेसिसमा पनि विश्लेषण गर्छौँ हैन, साप्ताहिक रूपमा हेरौँला। हिजो मार्केट अपडेट दिन र बिहान जिज्ञासा र प्रतिक्रिया जोड्न सकिनँ, सो आज उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो हाल्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँ हामीसँग हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ र दोस्रो बजार तथा भनौँ प्रमोटर सेयर सम्बन्धी पनि विभिन्न जानकारी लिएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। हाम्रो 9848177674 हाम्रो यो वाट्सएप नम्बर हो। यहाँ हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले दिने सेवाको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेँ। यसपछि मार्केटको अपडेट समरीबाटै सुरुवात गरौँ। अन्तिम दिनको समरीबाट हिजोको मार्केट अपडेट। हिजोको दिनमा 12.04 अङ्कले बजार घटेको हो। 0.45% हुन्छ। प्रतिशतमा राखेर हेर्छौँ भने 96वटा कम्पनीको मूल्य बढेको थियो र 150वटामा गिरावट रह्यो। अनचेन्जमा कुनै पनि कम्पनी परेको छैन। त्यसै गरी गेनर्सको लिस्टमा एनएमआइसी, प्रेस्ट यो दुईटामा अझै लगातार सर्किट लाग्ने क्रम जारी छ। सिएचएलमा पनि हिजो नयाँ सर्किट लाग्यो। ओएमपिएल र आइसिएफसीमा पनि सर्किट देखिन्छ। त्यसै गरी एमएफआइएलमा 6% बढोत्तरी, एमपिएफएलमा 6%, त्यसै गरी जेएफएल, पिएससिएल, जिएमएफआइएल पनि 4% भन्दा बढीले बढेर बन्द भएका छन्। एमएसएलबी 4%ले, एसआइएफसी 4, प्रफेल 3, जिएचएल घलेम्दी 3, आरएलएफएल 3, आरएफजिसिएल 3, युपिसिएल 3 र जिएमएलआई, जिएफसिएल लगायतका कम्पनीहरूमा 3% भन्दा बढीको बढोत्तरी देखिन्छ। राम्रै तरिकाले हिजोको दिनमा पनि बढ्ने कम्पनीमा 3-4%ले बढ्ने कम्पनीको सङ्ख्या पनि धेरै नै छ। घट्नेमा सिन्धुमा 4%को गिरावट छ, जिआरडिबिएल 3, एचबिपिएल 3, बिपिसिएल 3 र एनएबिसी पनि 3% भन्दा बढीले घटेको छ। इएसपिएल, जेएसएलबिबी, एमकेसिएल लगायतका कम्पनीहरू पनि 2% भन्दा बढीले घटेका छन्। एनआरआइसी, एमइएचएल, त्यसै गरी समता, इएनएल लगायतका कम्पनीमा पनि बढी गिरावट देखियो। टर्नओभरको आधारमा एनजिपिएल, एसएसपिसी, युपिसिएल, राधी र अपी अगाडि देखियो भने भोल्युमको आधारमा एनजिपिएल, युपिसिएल, अपी र इएचपिसीको टप भोल्युम आएको छ। अन्य कम्पनीमा सेल पनि छ अगाडि। एसएचपिसी, एचआइडिसिएल, हुर्जा र एचआइडिसिएल पी टप टर्नओभर हुने कम्पनीमा परेको छ। एनजिपिएल, युपिसिएल, अपी, सेल र एचपिसीको ट्रान्ज्याक्सन बढी भएको देख्न सकिन्छ। 11 अर्ब 65 करोडभन्दा बढीको टर्नओभर एकदम बढेको छ। यतिको टर्नओभर भइरहँदा ट्रान्ज्याक्सन चाहिँ 1,03,319वटा टोटल ट्रान्ज्याक्सन र 315वटा स्क्रिप्टको हिजोको दिनमा कारोबार भएको देख्न सक्नुहुन्छ। यता इन्डेक्सहरूमा सबैमा गिरावट देखियो र सब इन्डेक्समा पनि हिजो केहीमा गिरावट केहीमा बढोत्तरी। बढ्नेमा म्युचुअल फन्ड पर्यो, म्यानुफ्याक्चर पर्यो, लाइफ पर्यो, हाइड्रो पावर पर्यो र फाइनेन्समा पनि बढोत्तरी राम्रै देखिएको छ। अब हिजो सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषणलाई सुरुवात गरौँ। मैले फाइनान्स हिजोको दिनमा सर्वाधिक बढेको थियो र फाइनान्सको बढोत्तरीमा भोल्युमले पनि साथ दिएको छ। पछिल्लो समय मैले चाहिँ फाइनान्स धेरै घटेको छ, अब बिस्तारै केही जोखिम लिन मिल्छ भनेको थिएँ भने ट्रेन्ड लाइन ब्रेकआउट कुर्नेहरूका लागि अघिल्लो दिनको ब्रेकआउट चाहिँ दोस्रो दिनको लागि बाई गर्ने कन्फर्मेसन थियो भने अब बोलिन्जरको मिड ब्यान्डभन्दा पनि माथि पुगिसकेको छ। अब अप्पर ब्यान्डबाट फेरि रिटेस्टको लागि मिडल ब्यान्डसम्म आउन सक्ला, त्यो फेरि रिटेस्टको लागि आएको र त्यो एउटा बाई गर्ने अवसर हुन्छ। फाइनान्समा एउटा मुभ चाहिँ पक्कै पनि आउन सक्ने सम्भावना छ, किनभने सप्लाई कम भएको र ट्रेडरले एकदमै मन पराउने सेक्टर हो। यसमा मुभ आउँदाखेरि निकै छोटो समयमा निकै राम्रो मुनाफा हुने गर्छ। सो सर्ट टर्म ट्रेडको लागि नजिकको सपोर्टलाई स्टप लस राखेर खास गरी बोलिन्जरको मिड ब्यान्डलाई चाहिँ तपाईँले स्टप लस राख्नुभयो हुन्छ र जान सकिन्छ है ट्रेडको लागि। 2476को लेभललाई हामीले चाहिँ स्टप लस राख्न सकिन्छ र यो तरिकाले जाँदा हुन्छ। अर्को कुरा इन्डिभिजुअल स्टकमा पनि त्यही हिसाबले स्टप लस लगाउनु पर्ने हुन्छ। अब हामी जाँदाखेरि धेरै बढिसकेका भन्दा पनि कम बढेका, बढ्न बाँकी रहेकोमा बढी फोकस गर्दा राम्रो होला र त्यो मात्रै नभएर सस्तो र राम्रो भन्छु म चाहिँ। र जस्तो फाइनेन्समा चाहिँ हजुरको मैले केही रिकमेन्ड गर्ने गर्थेँ, एमएफआइएल हैन, राम्रो बढोत्तरी भएको छ, आइसिएफसी, यिनीहरू केही फन्डामेन्टल पनि बेटर छन् भनेको थिएँ मैले हजुरहरूलाई। एनपिएफएल र एसआइएफसी मैले बढी जसो रिकमेन्ड गर्ने कम्पनी हुन् र चारैवटा कम्पनीमा राम्रै पर्फर्मेन्स छ।
यसमध्ये अझ कम्पेरिटिभली अरूभन्दा कम बढेको मलाई लाग्छ एसआइएफसी छ है। सायद भोलिको दिनमा यो टेस्टको लागि 517 को लेभलतिर आउँछ होला, त्यो बेला लिन अझै पनि मिल्छ। लगायत यिनै किन्नुपर्छ भन्ने त छैन, नजिकको सपोर्टलाई स्टपलस राखेर हामीले फाइनेन्समा जान सक्छौँ र नजिकको रेसिस्टेन्स एरियामा पार्सियली प्रफिट बुकको स्ट्राटेजी लिन सक्छौँ। फाइनेन्स अलिकति जागेकै हो कि जस्तो, प्रत्येक फाइनेन्स जो जो बढ्या छ तिनको भोल्युम पनि बढेको कारणले त्यो हामीले आकलन गर्न सक्छौँ कि फाइनेन्स एकचोटि एउटा मुभ लिएर अगाडि बढ्न खोज्दैछ। सर्ट टर्म ट्रेडको लागि फाइनेन्स तयार छ भन्दा भयो। म्यानुफ्याक्चरको कुरा गर्दा पनि म्यानुफ्याक्चरमा पनि भोल्युम बढेको छ, नजिकको सपोर्ट छ तपाईँको बोलिन्जरको मिड ब्यान्डलाई हामीले सपोर्ट मान्न सक्छौँ र मजाले हामी सर्ट टर्मको लागि पनि जान मिल्छ होइन। ओएमपिएलमा त अझै किन्न पाउने कुरै भएन। शिवम बाई सिग्नल आउन खोजेको छ, सर्वोत्तममा फेरि पनि मिल्छ अब जान भनेको छु मैले। यसमा चाहिँ हजुरको 852को स्टपलस हुन्छ र नयाँ बाई पनि गर्न मिल्छ है। बोलिन्जरको मिड ब्यान्डलाई सपोर्ट पोइन्ट राखेर स्टपलस पोइन्ट राखेर अबको क्रममा 911को ब्रेकआउट पछि यो जाने भनेको 1000 वा सोभन्दा माथि पनि हुनसक्छ है। अनि अर्को एसडिएलले पनि केही मुभ दिन खोजेको थियो, फेरि तल आयो। यसको एकदम ट्रेडको लागि जाने लेभल भनेको चाहिँ तपाईँको 1228को लेभलको ब्रेकआउट पछि हो, तर अकुमुलेसन गर्ने लेभलमा अहिले पनि छ। र अर्को मैले रिकमेन्ड गर्ने जिसिआइएल हो, इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ र स्टपलस राख्नुहुन्छ भने हजुरले चाहिँ 480 भन्दा तल राख्छ भने स्टपलस गर्ने हिसाबले इन्टरडे लो बेसिसमा बाई गर्न मिल्ने एउटा कम्पनीको रूपमा मैले जिसिआइएललाई पनि हेरेको छु है त। त्यसपछि म्युचुअल फन्डमा रिकमेन्डेसन छैन मेरो। हाइड्रो पावरको कुरा गर्दा मैले यसमा खतरा पनि उत्तिकै छ भनेको छु पछिल्लो समयमा है। सेक्टर सिफ्ट हुन थाल्यो भने यो सेक्टर थला पनि पर्न सक्छ, सो एकदमै ख्याल गर्नुहोला। ट्रेन लाइनबाटै रिजेक्सन हुन खोजेको छ है, यो ट्रेन लाइन देखिन्छ यसमा, यहाँबाट चाहिँ थोरै रिजेक्सन हुन खोजेको देखिन्छ होइन। अब हजुरले तल्लो लेभलको सपोर्टलाई स्टप लस पोइन्ट मान्न पर्ने हुन्छ यसमा चाहिँ। हाइड्रो पावरमा सेलेक्टिभ स्टक्स चाहिँ जहिले पनि चल्छन्, त्यही पनि एज अ होल इन्डेक्सको कुरा गर्दा यो लेभल हेर्नुहोस् है, 3611 भन्दा तल लाग्छ भने प्रफिट बुक गर्ने अथवा अलर्ट रहनुपर्छ भने यो ट्रेन लाइन जुन बनिरहेछ नि यसमा यो ट्रेन लाइनको ब्रेक हुन्छ भने हामी सर्ट टर्मको लागि यताबाट निस्किँदा हुन्छ भन्ने लाग्छ। यो ट्रेन लाइनले रेस्पेक्ट गर्दासम्म हामी चाहिँ हाइड्रोमा बस्न सक्छौँ है। योभन्दा तलतिर लाग्न थाल्यो भने पछिल्लो समय भोल्युम पनि बढी बढी आउन थालेको छ, सचेत पनि रहनुपर्छ। अनि यो ट्रेन लाइन माथिल्लो लेभल ब्रेक गर्छ भने यसमा एकदम rapid and very fast gain पनि हुनसक्छ। रिस्क र रिवार्ड दुवै हिसाबले चाहिँ हाइड्रो पावर त्यो लाइनमा गइरहेको छ। सेलेक्टिभ स्टकहरू पालैसित चलिरहेको अवस्था छ। सो ट्रेन्ड चलेका स्टकहरू कम बढेकाहरूमा तपाईँले जोखिम लिने हो, टाइटली स्टप लस राखेर है त। हाइड्रो पावरको कुरा सेलेक्टिभ स्टक छ, कुनै घट्ने क्रममा देखिन्छन्, कुनै बढ्ने क्रममा देखिन्छन्, कम्पनीको सङ्ख्या धेरै छ। एज अ होल इन्डेक्स मात्र हेरेर भन्दा पनि इन्डिभिजुअल स्टक हेर्नु बढी बुद्धिमानी होला हाइड्रो पावर सेक्टरमा। त्यसको ठिक विपरीत लाइफ इन्सुरेन्स भने लगभग सबै कम्पनीहरू धेरै घटेका छन् होइन, अधिकांश कम्पनीहरू बाई गर्न सक्ने अवस्थामा छ। इभन छोडेर चाहिँ जिएमएलआई चाहिँ भन्दैन, यो बाहेक अरूमा चाहिँ राम्रो करेक्सन छ, मजाले किताहरू जोड्न मिल्छ यो लेभलमा भन्ने लाग्छ है। धेरै जसो चाहिँ राम्रो करेक्सनमा छ। लाइफ र नन लाइफलाई तपाईँले पोजिसनल बाई है, सर्ट टर्मको लागि भन्दा पनि मिड र लङ टर्मको लागि अहिले घटेर सपोर्टमा आएको बेलामा किता जोड्न सकिने लेभलमा मैले देखेको छु। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब एचआइडिसिएल एउटा अलिकति बुलिस स्टक हो, यसमा फेरि पनि भोल्युमसहित इन्क्रिज भएको छ होइन। एचआइडिसिएलमा फेरि पनि जान मिल्छ भनेर मैले पछिल्लो समय भनेको थिएँ यो करेक्सनको लेभलमा आइपुग्दाखेरि। अबको स्टप लस चाहिँ तपाईँले एकदम नजिक राख्नुपर्ने हुन्छ, 304 भन्दा तल तल क्लोज हुन थाल्यो भने निस्किने, फेरि मुभ कन्फर्मेसन भयो भने जाने गर्दा राम्रो हुन्छ। अहिले चाहिँ फेरि मुभ आउन थालेको हो कि भन्ने भोल्युमले सङ्केत गरिरहेछ। सो एचआइडिसिएल ट्रेडको लागि ओके छ। यहाँ सिएचडिसी यहाँ धेरै महँगो भएको कारणले खासै रिकमेन्ड चाहिँ गर्दैन, एकदम लाइन हार्टेडहरू मात्रै यसमा जाने हो है। हाई रिस्क लिन नसक्ने र कोमल हृदय भएका लगानीकर्ताहरूलाई चाहिँ फेरि यस्तो कम्पनीमा खतरा पनि रहन्छ। लाइन हार्टेड साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ यसको ब्रेकआउट पछि 2731 को ब्रेकआउट पछि नयाँ हाईको लागि भने। अर्को चाहिँ निफ्रा हो, यसमा एउटा वाञ्छित मूल्यमा उपलब्ध भनेको निफ्रालाई पनि बरु बाई गर्न मिल्छ, लगभग 280 देखि लिएर हजुरको चाहिँ सकेसम्म अबको बढोत्तरीमा चाहिँ यसले लगभग 316लाई ब्रेकआउट गरेर नयाँ हाई बनाउने 360 देखि 400 को हाई बनाउँछ भन्ने लाग्छ। अरूमा हामी ट्रेडको लागि अब इन्भेस्टमेन्टको लागि सिआइटी पनि राम्रै कम्पनी हो, बट लामो समयदेखि खासै मुभ छैन, अलि सुस्ताएको अवस्थामा छ। त्यसै गरी इन्भेस्टमेन्ट पछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रोमा पनि एकदम ठुलो गिरावट भएको थियो। माइक्रो बढ्दाखेरि एकदमै ठुलो मुभ आउने गर्छ है, एकै दिनमा निकै नै ठुलो बढोत्तरी तपाईँ हामीले देख्ने गर्छौँ। त्यसकारण माइक्रो फाइनेन्समा एकदम ठुलो करेक्सन भएर बसिरहेका कम्पनीहरूलाई तपाईँले खास गरी मिड क्याप हेर्नुहोस् भन्छु। माइक्रो फाइनेन्समा अल्ट्रा लो क्याप पनि होइन, हाई क्याप पनि होइन, मिड क्याप कम्पनी र एकदमै राम्रो लाभांश क्षमता भएका कम्पनीमा बढी फोकस गर्नुहोला भन्ने चाहिँ सुझाव रहन्छ मेरो। र अहिले हामी धेरै जसो कम्पनी बाई गर्न सक्ने अवस्थामा छौँ र सकेसम्म तेस्रो क्वार्टरको रिपोर्ट आइसकेका कम्पनीलाई तपाईँ ढुक्क भएर बाईतर्फ ध्यान दिनुहोला। रिपोर्ट आएका र राम्रो रिपोर्ट भएका कम्पनीमा माइक्रोमा पनि हामी बाईको लागि खासै डराउनु पर्ने अवस्थामा छैनौँ। एज अ होल इन्डेक्सकै कुरा गर्नुहुन्छ भने अबको स्टप लस पोइन्ट चाहिँ यही नै हुन्छ है, 4700, 4693। इन्डिभिजुअल स्टकमा चाहिँ डिपेन्ड हुन्छ हाम्रो। जस्तो डिडिबिएल भर्खर बढ्न सुरु गरेको छ होइन, यसमा कहाँनिर स्टप लस राख्ने, कहाँ टार्गेट राख्ने भन्दाखेरि बोलिन्जरको मिड ब्यान्डलाई हामीले स्टप लस पोइन्ट राख्न सक्छौँ 780। त्यसपछि हाम्रो टार्गेट पहिलो चाहिँ कमसेकम पनि 850को राख्नु पर्यो है। त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनु पर्यो। यसरी इन्डिभिजुअल स्टकमा चाहिँ तपाईँले छुट्टै प्लानिङ गर्नुपर्ने हुन्छ एज अ होल इन्डेक्स भन्दा पनि। होटल फेरि अघिल्लो दिन एक दिन बढ्यो, फेरि भोल्युम सहित घटेको छ। बोलिन्जरको मिड ब्यान्डलाई भोल्युम सहित ब्रेकआउट गर्यो भने जाने, नत्र वेट गर्दा पनि भयो है। नन लाइफको कुरा लाइफ इन्सुरेन्समा जस्तै हो है, ठुलो करेक्सनमा छ, कतिपय त राम्रै बढोत्तरी पनि, जस्तो एनआइएलले राम्रै मुभ दियो, दुई दिनमा 733बाट लगभग तपाईँको 767तिर पुगिसकेको छ। अरूमा भने अब पछिल्लो दिन गिरावट छ, राम्रो करेक्सन भएर तल तल मूल्य बसिरहेकाहरूलाई बाईको लागि हेर्न मिल्छ भन्ने मेरो सुझाव हो। सस्तो राम्रोमा फोकस गर्नुहोस्, खासै फरक नपर्ला भन्ने लाग्छ है नन लाइफ कम्पनीहरूको हकमा चाहिँ। सालिको, युएआइएल, एससिआइसी, आइजिआई जस्ता कम्पनी जो सस्ता राम्रा छन् त्यतैतिर एचइआई भयो लगायतमा हेर्दाखेरि रिस्क कम छ, लिन मिल्ने अवस्थामा छ नन लाइफ पनि। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि एक थरी विकास ब्याङ्कमा अब हाइली अलर्ट हुने हो, सिन्धु, जिआरडिबिएल, एनएबिबिसी, एसएपिडिबिएल यिनीहरूमा जाने नै होइन हामी। अब प्रफिट बुक गर्नुपर्छ भनेर मैले भन्दा भन्दा धेरै माथिदेखि भनिरहेको छु, नजानिदो पाराले यसमा डिस्ट्रिब्युसन चलिरहेछ है। सानोतिनो स्विङ आए पनि अब तपाईँले हाई एक्सपेक्टेसन नराखेको राम्रो हुन्छ भने तल तल रहेका जान मिल्छ। जस्तो एलबिबिएल भनेको थिएँ, भन्दा भन्दै राम्रै बढिसक्यो, 380बाट लगभग लगभग 415 पुगिसकेको अवस्था छ होइन। एमएनबिबिएल भयो, त्यसपछि हजुरको साइन भयो, एलबिबिएल भयो होइन, यस्ता कम्पनीहरूमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। कामना सेवा एकदम राम्रो लाभांश क्षमता भएको भइहाल्यो। त्यसपछि हजुरको अर्को चाहिँ एमडिबी भयो है। यस्ता खालका कम्पनीमा चाहिँ अझै पनि मजाले किता जोड्न, जान, बाई गर्न मिल्छ भन्ने सुझाव रहन्छ मेरो चाहिँ। त्यसपछि रह्यो हजुरको विकास ब्याङ्कपछि ब्याङ्किङ सेक्टर त एकदमै राम्रो गिरावट भएको थियो, ठुलो गिरावट भएको थियो। अहिले पछिल्लो समय बनेको सर्ट टर्मको ट्रेन्ड लाइन ब्रेक गरेर माथितिर सस्टेन छ अथवा बसेको छ। सो बाईको लागि जान मिल्छ भन्ने कुरा हो मेरो चाहिँ। स्टप लस पोइन्ट चाहिँ यही नै हुन्छ, योभन्दा अगाडिको लो 1288 भन्दा तलतिर लाग्यो भने निस्किनु पर्ने हुन्छ, होइन भने मजाले हामी अब इन्भेस्टर साथीहरूको लागि राम्रो मूल्यमा आएको छ, खासै डराउनु परेन। अदर्सको कुरा गर्दा खासै ताकत देखिएन, बढ्ने प्रयास फेरि पनि असमर्थ रह्यो होइन। यसमा चाहिँ अदर्स सेक्टरमा हामीले यो लेभललाई हेरेर है लगभग तपाईँको 2338को लेभलको ब्रेकआउट पछि जाँदा राम्रो हुन्छ। एचआरएल मैले विशेष रिकमेन्ड गर्ने खासै स्ट्रेन्थ छैन। हजुरले चाहिँ लगभग लगभग 925को लेभलमा बाई गर्ने प्लान गर्दा होला है। भोल्युम अब कम आएको छ, मूल्य घटिरहँदा, त्यस कारणले यो लेभलतिरबाट बढ्छ भन्ने लाग्छ। त्यो लेभलमा आउँदा अथवा तपाईँले 994को ब्रेकआउट हुँदा यो दुईटा कन्डिसनमा तपाईँ एचआरएलमा जान सक्नुहुन्छ। एग्रेसिभ ट्रेडको लागि त्यस्तो राम्रो सिचुएसन देखिएको अवस्था छैन है त। एनआरएममा just to trade, NWCL just to ट्रेडको लागि मूल्य ठिक ठिकै छ, अहिले स्टपलस राखेर जान मिल्छ। एनआरआइसी भने प्रफिट बुक गर्नु पर्ला कि एकपटक भन्ने मेरो कुरा हो। ब्रेकडाउन भएर बसेको छ, त्यति राम्रो सेन्टिमेन्ट देखाएको छैन मैले एनआरआइसीमा अहिले। त्यसपछि अर्को रह्यो ट्रेडिङ सेक्टर, बिबिसी र एसटिसी छ, रिकमेन्डेसन मेरो छैन यसमा। यो चाहिँ सेक्टर वाइज बजारको विश्लेषणको पाटो रह्यो। किन टिक्न सकेन अघिल्लो दिनको बढोत्तरी, डेड क्याट बाउन्स या बटम पोइन्ट फिसिङ भनेर चाहिँ यो लेख मैले जोड्न अलिकति सानो ठानेको छु यो विशालाबाट। बुधबार 62.25 अङ्कले बढेको बजार साताको अन्तिम कारोबारमा दोहोरो अङ्कले गिरावटका साथ 2661.64 को बिन्दुमा बन्द भएको छ। शेयर बजारको बढोत्तरी एक दिन पनि नटिकेपछि अघिल्लो दिन शेयर किनेका लगानीकर्ताहरू अलमलमा परेका छन्। सरकारले समयमा नै गभर्नर नियुक्ति गर्न नसक्दा लगानीकर्ताको मनोबल पनि खस्किएको छ। ब्रोकर हाउसहरूमा भेटिने लगानीकर्ताले पनि शेयर बजारको आगामी दिशा गभर्नर नियुक्तिमै अडिएको तर्क गर्ने गरेका छन्। खास गरी सरकारले प्रजातान्त्रिक धारको गभर्नर नियुक्ति गरेको खण्डमा बजार रकेटको गतिमा माथि जाने तर्क गर्ने लगानीकर्ताहरू पनि बजारमा भेटिन्छन्। आज श्वेत सेक्युरिटिज स्टक ब्रोकर नम्बर 25मा भेटेका एक लगानीकर्ताले अहिले सिजनको समयमा बजार यसरी अलमलमा पर्नुपर्ने कुनै पनि कारण नरहेको तर्क गरेका छन्। प्राविधिक पक्षको समेत जानकार रहेका टेकेन्द्र थपलियाले आजको बजारलाई बुल ट्र्याप भन्न नमिल्ने तर्क गरे। बजारको दिशा यही हो भन्नलाई अझ एक दुई दिनको कारोबार निहाल्नुपर्ने उनको तर्क रहेको छ। आज बजार 2660 बिन्दुभन्दा माथि टेकेको छ। आगामी कारोबारमा यदि बजार आजको उच्च बिन्दु 2690 अर्थात् त्योभन्दा माथि 2700मा बन्द भएको खण्डमा भने हालको करेक्सन सकिएको मान्न सकिन्छ उनले भने। डेड क्याट बाउन्स भनेको चाहिँ के हो त? यदि घटिरहेको बजारमा अल्पकालीन तथा छोटो समयका लागि बजार तथा कुनै कम्पनीको शेयर मूल्य फर्किन्छ भने त्यसलाई डेड क्याट बाउन्स भनिन्छ, अर्थात् मरेको बिरालो उफ्रिएको भनिन्छ। यदि कुनै पनि कम्पनीको मूल्य तथा बजार सूचकमा अल्पकालीन र्याली आउँछ र कुनै पनि आधारभूत तत्त्वले काम नगरी पुनः मूल्य तथा सूचकमा गिरावट आउँछ भने त्यसलाई आधारभूत रूपमा डेड क्याट र्याली भनेर बुझिन्छ। त्यसैगरी प्राविधिक रूपमा पनि डेड क्याट बाउन्सलाई परिभाषा गरेको पाइन्छ। यदि निरन्तर बढेको बजार तथा वस्तुको मूल्यमा गिरावट आउँछ र पुनः अल्पकालीन बढोत्तरी आएर भी आकार बनाउँछ भने त्यसलाई पनि डेड क्याट बाउन्स भनेर बुझिन्छ। कसरी पर्छन् त लगानीकर्ता बुल ट्र्यापमा? कुनै पनि शेयर अथवा सूचक केही समय बढेपछि डेड क्याट बाउन्सको अवस्था आउँछ। यस्तो बढेको अवस्थामा एक थरी लगानीकर्ताले शेयर बेच्न सकेका हुँदैनन्। जब बजार घट्न थाल्छ यस्ता लगानीकर्ताले पहिलेको सूचक तथा शेयर मूल्य हेरेर पछुतो मान्ने गर्छन् र बढ्दा बेच्ने मनस्थिति बनाएका हुन्छन्। एक थरी लगानीकर्ता जसले किन्नका लागि करेक्सन कुरेर बसेका हुन्छन् तर बजार बियरिस ट्रेन्डमा पुगेको थाहा पाएका हुँदैनन्, उनीहरू बजार केही घटेपछि पुनः बजारमा छिर्छन्। यी दुवै थरी लगानीकर्ताहरूको कारोबारले बजारमा डेड क्याट बाउन्सको अवस्था सिर्जना हुन्छ। शेयर बजारमा बोलीचालीको भाषामा यसलाई बुल ट्र्याप पनि भन्ने गरिन्छ। उदाहरणका लागि यदि कुनै पनि कम्पनीको शेयर मूल्य बढेर 100 रुपियाँ पुगेको थियो तर घटेर 70 रुपियाँमा आएपछि लगानीकर्ताले खरिद गर्दै 90 रुपियाँसम्म पुग्यो तर पछि घटेर पुनः 50 रुपियाँमा आयो भने 70 रुपियाँदेखि 90 रुपियाँसम्म खरिद गर्ने लगानीकर्ता बुल ट्र्यापमा परेको भनेर बुझ्न सकिन्छ। बटम पोइन्ट फिसिङ भनेको के हो त? कुनै पनि शेयरको मूल्य आन्तरिक तथा बाह्य कारणले घटेर तल्लो बिन्दुमा आएको र अन्डर भ्यालु भएको अवस्थामा खरिद गर्ने जुक्तिलाई शेयरमा बटम पोइन्ट फिसिङ भनिन्छ। यस्तो रणनीति लगानीकर्ताहरूको आधारभूत तथा प्राविधिक ज्ञान र अनुभवका आधारमा शेयर बजारमा लागू गरिन्छ। यसलाई buy in low and sell in high भनिन्छ। यस्तो रणनीति खास गरी विश्वका प्रख्यात लगानीकर्ता वारेन बफेट र बेन्जामिन ग्रामले भ्यालु इन्भेस्टिङ रणनीतिमा प्रयोग गरेका हुन्छन्। यस्तो अवस्थामा खरिद गरिएका शेयरहरू उच्च नाफाको सम्भावना रहेको हुन्छ। अहिलेको अवस्था कस्तो हो त? अहिले बजारको अवस्था डेड क्याट बाउन्स वा बटम पोइन्ट फिसिङ यही नै हो भनेर प्रष्ट देखिँदैन। केही फाइनेन्स र लो क्याप कम्पनीहरूमा भने लगानीकर्ता बुल ट्र्यापमा परेको चर्चा ब्रोकर हाउसमा सुनिन्छ, तर आर्थिक रूपमा बलिया र तेस्रो त्रैमासमा सुधारेको रिपोर्ट आएका कम्पनीहरूमा मध्य तथा दीर्घकालीन लगानी भने बटम पोइन्ट फिसिङ नै हुन पनि सक्छ भनेर यो लेख जोडेँ मैले है त। त्यसै गरी अर्को लेख जोड्छु। यो साता 37.81 अङ्कले बढेको बजारमा फाइनेन्स र जलविद्युत क्षेत्रमा आकर्षण कस्तो रहला आगामी साता भनेर फ्ल्याग प्याटर्न चर्चा गरेको छ है। यो साता शेयर बजारमा 5 दिन कारोबार भयो। अघिल्लो साता पनि शेयर बजारमा 5 दिन नै शेयर कारोबार भएको थियो। यो साता 5 दिन कारोबारमा बजार 3 दिन घट्यो र 2 दिन मात्रै बढेको अवस्था छ। अघिल्लो साता 2623.38 बिन्दुमा बन्द भएको बजार यो साता 2661.64 बिन्दुमा बन्द भएको अवस्था छ। यस हिसाबले यो साता शेयर बजार 37.81 अङ्कले बढ्यो। अघिल्लो साता भने बजार 34.19 अङ्कले घटेको थियो। यो साता 5 दिन कारोबारमा 47 अर्ब 79 करोडको शेयर कारोबार भयो। अघिल्लो साता दोस्रो बजारमा 36 अर्ब 73 करोड बराबरको कारोबार भएको थियो। यो साता बजार पुँजीकरण 44 खर्ब 27 अर्ब रह्यो। अघिल्लो साता बजार पुँजीकरण 43 खर्ब 62 अर्ब रहेको थियो। यस हिसाबले यो साता नेप्से परिसूचक र कारोबार दुवै बढ्यो भने बजार बढ्दा लगानीकर्ताको सम्पत्ति 65 अर्बले बढ्यो। क्यान्डलस्टिकको आधारमा लगातार 2 साता घटेको बजार यो साता बढेको छ। यो सँगै यो साता बुलिस प्रकृतिको क्यान्डल बनेको छ। गएको 2 सातामा बजारले 2600 को बिन्दुमा सपोर्ट लिएको छ। गएको 7 सातादेखि 2735 बिन्दुसम्म माथि जान सकेको छैन। यस हिसाबले पछिल्लो पटक बजारमा एउटा साइडवेजको प्याटर्न चलेको देखिन्छ। पछिल्लो पटक साप्ताहिक रूपमा पनि बजारमा कारोबार तथा भोल्युम पनि बढ्दो अवस्थामा रहेको देखिन्छ। यस हिसाबले आगामी सातामा पनि यदि बजार 2580 बिन्दुभन्दा तल गएको खण्डमा केही बिक्री दबाव र 2735 भन्दा माथि लागेको खण्डमा अपट्रेन्ड लिन सक्ने सम्भावना रहन्छ भनेर 2735 हेरौँ त कहाँ कुन लेभलमा भन्यो उसले चाहिँ लगभग लगभग तपाईँको बोलिन्जरको अप्पर ब्यान्डभन्दा माथि लागेमा भन्ने कुरा भयो। तल लागेमा चाहिँ हजुरको 2580 भनेको त अलिक तल नै छ क्या होइन, 2580, ओके अलिक धेरै नै तलको बिन्दुको कुरा छ। यो 2580 भन्दा तल गयो भने त धेरै नै जोखिम बढ्छ भनेको छु मैले पनि, त्यस्तो चाहिँ नहोला भन्ने आश हो। यसै गरी बजारलाई केही लामो समय अवधिमा निहाल्दा भने बुलिस फ्ल्याग बनेको देखिन्छ। यो प्याटर्न भनेको बुलिस प्याटर्न हो। यो हामीले अघि स्टार्टिङमा चित्रमा हेरौँ, यसलाई चाहिँ बुलिस फ्ल्याग भनिन्छ। त्यसै गरी यस्तो प्याटर्नले बजार बुलिस यात्रामा रहेको बुझिन्छ। यसै गरी बजारलाई डाउ थ्योरीबाट निहाल्दा पनि नयाँ हायर हाई बनाउन पनि नसकेको र हायर लो पनि बनि नसकेको कारण हालको बजार साइडवेजमा चलेको देखिन्छ। सुपर ट्रेन्डको आधारमा बजार गएको फागुन 25 गते बियरिस यात्रामा रहेको देखिन्छ। सुपर ट्रेन्डमा यदि मूल्य रेखाहरू ट्रेन्ड लाइनभन्दा तल चलेमा बियरिस र माथि चलेमा बुलिस भन्ने गरिन्छ। अर्थात् ट्रेनको रङ रातो भएमा बियरिस र हरियो भएमा बुलिस भन्ने हो। यस आधारमा बजार यदि आगामी दिनमा 2705 भन्दा माथि चलेमा के हुन्छ त सुपर ट्रेन्डबाट बुलिस मानिन्छ। क्षेत्रगत रूपमा अहिलेको अवस्था के हो त? क्षेत्रगत रूपमा हेर्दा यो साता वाणिज्य ब्याङ्कमा बिस्तारै सुधार आएको देखिन्छ। त्यसै गरी विकास ब्याङ्क, उत्पादन र लघुवित्तमा सामान्य सुधार, फाइनेन्स र जलविद्युतमा बुलिस प्रकृतिको क्यान्डल बनेको छ। होटल र म्युचुअल फन्ड, लाइफ र नन लाइफ क्षेत्रमा पनि यो साता सुधार देखिन्छ। त्यसै गरी यो साता कारोबार र लगानी र अन्य क्षेत्रमा बिक्री दबाब परेको देखिन्छ। यस हिसाबले आगामी साता पनि जलविद्युत र फाइनेन्स कम्पनीमा केही आकर्षण हुन सक्ने आकलन गर्न सकिन्छ। अघिल्लो साता घटेको बजारमा यो साता सुधार आयो, यो निष्कर्षमा छौँ हामी। यो साताको 5 दिनको कारोबार र सूचक दुवैमा सुधार आयो। बजारले पछिल्लो पटक 2600 बिन्दु आसपासमा बलियो सपोर्ट लिएको देखिन्छ। यो साता 2661 बिन्दुमा बन्द भएको बजार यदि आगामी साता 2735 बिन्दुभन्दा माथि टिक्छ भने बजारले अप ट्रेन्ड लिएको मान्न सकिन्छ, अन्यथा यो बीचमा चलेको बजारलाई साइडवेज नै मान्न सकिन्छ। अर्को जानकारी जोडे, गभर्नर नियुक्तिमा चाँडै हुन्छ, नियुक्ति चाँडै हुन्छ भनेर सभापति देउवाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र बैङ्कको गभर्नर नियुक्ति चाँडै हुने बताएका छन्। निजी निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा देउवाले यस्तो बताएका हुन्। राष्ट्र बैङ्कको विषय यो निकै ढिलो भएको छ भन्ने चासो प्रकट भयो। नेतृत्वले सभापतिज्यूले यो चाँडै टुङ्गिन्छ भन्नुभएको छ। प्रोफेसनल, व्यावसायिक र राष्ट्र बैङ्कको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वको हातमा जानु पर्यो जसले मौद्रिक र वित्त नीतिलाई समन्वयिक ढङ्गबाट अगाडि बढाउन सकोस्। त्यसको चाँडो निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। बैठकपछि पार्टीको प्रवक्ता डाक्टर राम शरण महतले देउवाको भनाइ उद्धृत गर्दै भने भनेर यो लेख चाहिँ मैले जोडिहालेँ है त। अब चाहिँ हामी विकली अन्तिम दिनको कारोबार दिनको आधारमा है, अन्तिम दिनको कारोबार दिनको आधारमा यो चाहिँ हाम्रो 5/8 तारिकको चाहिँ डाटाको आधारमा चाहिँ टप 10 ब्रोकरबाट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ अकुमुलेसन बढी भएको छ अथवा बाई भोल्युम बढी छ भने बाँकी चारवटाबाट सेल भोल्युम बढी भएको देखिन्छ। र त्यो दिनमा चाहिँ आक्रामक रूपमा सेलतर्फ बाईतर्फ उत्रिएका ब्रोकरहरू चाहिँ 18, 79, 22, 61, 88, 67, 43, 42, 5 र 53 हो भने सेलतर्फ आक्रामक देखिएका चाहिँ 101, 76, 66, 77, 100, 65, त्यसै गरी 72, 74, 86 र 64 नम्बर ब्रोकर हो है त। त्यसपछि विकलीमा अब अकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ हामीले एक हप्ताको हेरौँ, दिनको भन्दा पनि। गएको हप्तामा चाहिँ अकुमुलेसनतर्फ 58बाट एनआरएन, एचपिपिएल, वरुण, त्यसै गरी एएचपिसी, अपी, एसएचपिसी, एनजिपिएल, एकेपिएल, निफ्रा र युपिसिएल। 45बाट SHPC, NRN, NGPL, HIDCL, sale, रिडी, राधी, एकेपिएल, एचआरएल र एचडिएचपिसी। 42बाट SHPC, AHPC, HIDCL, NGPL, अपी, युपिसिएल, साहस, रिडी, एसपिडिएल, बिएचएल। 34बाट एनजिपिएल, अपी, राधी, एसएचपिसी, एसपिडिएल, सिएचडिसी, एचआइडिसिएल, एचआइडिसिएल पी, एनआरएन र सेल रहेको छ। 44बाट एनजिपिएल, एसएचपिसी, आरएनलाई, बिपिसिएल, एनएचपिसी, पिपिसिएल, एनआरएन, एएलआइसिएल, युपिसिएल र अपी। त्यसै गरी 38बाट एनजिपिएल, एसएचपिसी, राधी, अपी, बिपिसिएल, जिएलएच, सिएचडिसी, रिडी, एनआरएन र सिएचसिएल। त्यसै गरी 49बाट SHPC, AHPC, NGPL, Radhi, HIDCL, HPPL, अपी, एकेपिएल, युपिसिएल र एचआइडिसिएल पी।
48बाट AHPC, UPCL, NGPL, AKPL, NIFRA, Radhi, API, SHPC, BPCL र NHPC। 56बाट Sarvottam, Radhi, SHPC, NGPL, NRN, UPCL, CHDC, SPDL, NABC र सेल रहेको छ भने यता 57बाट NGPL, SHPC, RIDI, SAIL, AHPC, RIDI, SPDL, API र UPCL, HIDCL को प्रमोटर रहेको छ। यता 58बाट Varun, NRN, HPPL, Radhi, NGPL, MEN, SPDL, API, HPC distribution हेर्दैछु र यो डिस्ट्रिब्युसन चाहिँ एक हप्ताको हो है। त्यसपछि 45बाट SHPC, HIDCL, NGPL, UPCL, AHPC, NRN, Sarvottam, SAIL, API र रिडी रहेको छ। यता 42बाट BPCL, SHPC, NGPL, UPCL, NRN, LEC, API, Radhi, HPC र BHL रहेको छ। त्यसै गरी 34बाट Radhi, SHPC, NGPL, HIDCL, RIDI, UPCL, NRN, HIDCL P, SAIL र AHPC रहेको छ। 49बाट NGPL, UPCL, NRN र राधी, त्यसै गरी SHPC, HRL, AHPC, AKPL, RIDI र BPCL रहेको छ। 44बाट RNLI, NGPL, Radhi, SAIL, SHPC, UPCL, HRL, AHPC र BHL रहेको छ। 48बाट NGPL, API, UPCL, Radhi, NIFRA, SHPC, BPCL, AKPL, AHPC र HRL रहेको छ। 17बाट NRN, NGPL, RIDI, RADHA, Radhi, UPCL, SAIL, CHDC, AHPC, SHPC, API र AKPL रहेको छ भने 38बाट NGPL, HPC, SHPC, GLH, API, UPCL, CHCL, NRN, NABBC र राधी रहेको छ र अन्तिममा रहेको छ 57, जसबाट SHPC, UPCL, NGPL, SAIL, RIDI, Radhi, SPDL, API, HPPL र HIDCL रहेको छ। अब हामी निष्कर्षतर्फ लागौँ है त। बजारको निष्कर्षमा के निष्कर्षमा हामी पुग्न सक्छौँ त भनेर हेरौँ एकपटक। सर्वप्रथम त मैले अन्तिम कारोबार दिनमा इन्डेक्स वाइज भएको कारोबार हेर्नुहुन्छ भने अन्तिम कारोबार दिनमा पनि हाइड्रो पावरमा एकदम ठुलो भोल्युममा कारोबार भएको छ। 7.64 अर्बको टोटल भोल्युम हाइड्रो पावरमा आएको छ। त्यसपछि इन्भेस्टमेन्टमा देखियो अनि फाइनेन्समा भोल्युम बढेको छ है, फाइनेन्समा पनि राम्रो भोल्युम आएको छ। अब यो एकदम सप्लाई कम भएकोमा यतिको भोल्युम भनेको एकदम राम्रो भोल्युम हो। सर्ट टर्मको लागि फाइनेन्स पनि राम्रै देखियो। अब ब्याङ्क त्यत्रो भोल्युम भएको र फाइनेन्स कम भोल्युम भएकोमा ब्याङ्कको भन्दा भोल्युम बढी फाइनेन्समा आयो भनेपछि अब कुरा बुझ्नुहोस्। त्यसपछि लाइफमा राम्रै आयो, विकास ब्याङ्क र तपाईँको म्यानुफ्याक्चरमा पनि ठिकठाकै आएको छ है। भनेपछि अब फाइनेन्समा केही हुन्छ कि भन्ने आश छ। यो हप्ता चाहिँ हाइड्रो त यसै पनि चलिरहेकै छ होइन, फाइनेन्समा चाहिँ केही हुनसक्छ भन्ने देखिएको छ। अब फाइनेन्सभित्र पनि तपाईँले कुन लिने भन्ने चाहिँ फेरि डिसिजन लिनुपर्ने हुन्छ। त्यसमा पनि भोल्युमको आधारमा लगभग उस्तै उस्तै तरिकाले फाइनेन्स फेरि लगभग चल्यो भने सबै सँगसँगै चल्ने हुन्छ। आइसिएफसी सर्वाधिक, त्यसपछि बेस्ट फाइनेन्स पनि आयो, एमपिएफएल आयो, जिएफसिएल, एमएफआइएल, पिएफएल है, प्रफेल, एसएफसिएल, जेएफएल, आरएलएफएल लगायतका कम्पनीमा बढी भोल्युम आएको छ। कम आउनेमा जिएफएल छ, फेरि यिनीहरूको पालो आउनु पनि सक्छ। एसआइएफसी पनि अलिकति आएकै छ, भोल्युम राम्रै छ है। फाइनेन्समा लगभग एकै हिसाबले आएको छ, कम्पेरिटिभली धेरै चाहिँ आइसिएफसी र जिएफसिएल अनि बिएफसी र एमपिएफएलमा आएको देखियो है त। अब यो सेक्टर वाइजको सन्दर्भ भयो। अब बजारको निष्कर्षतर्फ पनि लागौँ। बजारमा अब हामीले हेर्नुपर्ने इन्डिकेटरहरू पहिला सुरुमा बोलिन्जर ब्यान्डको एक्सपेक्टबाट हेर्नुहुन्छ भने अहिलेसम्म चाहिँ बोलिन्जरको मिड ब्यान्डभन्दा माथि नै छ है। अब हामी बोलिन्जरको मिड ब्यान्डभन्दा माथि रहन्जेलसम्म हामी के हुन सक्छौँ त, सरी फाइनेन्स मात्रै हेरिएछ है, माफ गर्नुहोला। नेप्सेको चाहिँ कुरा गर्दा ठ्याक्कै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएर बसेको देखिन्छ है। यदि आइतबारको कारोबार चाहिँ यो बोलिन्जरको मिड ब्यान्डभन्दा तल तल नै बस्न थाल्छ भने अलिकति सचेत हुनुपर्ने हुन्छ है, अलर्ट रहनुपर्ने हुन्छ भने योभन्दा माथितिर कारोबार बस्छ भने हामी नयाँ इन्ट्रीको लागि पनि अन्तिमतिर जान सक्छौँ है। एउटा एङ्गलबाट यो भयो। अर्को चाहिँ हाम्रो मुभिङ एभरेज मैले भन्ने गर्छु, 200 दिनको मुभिङ एभरेज भन्दा बजारले माथि दिएको अवस्था थियो, यो पनि एउटा महत्त्वपूर्ण आधार थियो हाम्रो लागि। अहिले पनि 200 दिनको मुभिङ एभरेजभन्दा बजार चाहिँ के छ त माथि नै छ है। सो मुभिङ एभरेजभन्दा बजार माथि हुनु, त्यो पनि 200 दिनको मुभिङ एभरेजभन्दा एकै दिनमा क्रस गरेको थियो होइन। त्यो एङ्गलबाट हामी 200 दिनको मुभिङ एभरेजभन्दा माथि रहन्जेलसम्म सकारात्मक बन्न सकियो है। अर्को सचेत हुने लेभल कुन हुन्छ त हामी भन्दा 200 दिनको मुभिङ एभरेजभन्दा यदि बजार तलतिर लाग्न थाल्छ भने चाहिँ फेरि पनि हामी अलर्ट रहनु पर्ला, होइन भने हामी अब किनेको स्टकहरू चाहिँ होल्ड नै गर्ने, नयाँ इन्ट्रीको लागि पनि हेर्ने गर्न सकिन्छ है। दोस्रो आधार भयो। अर्को आधार भनेको एमएसिडी भइहाल्यो। एमएसिडीमा चाहिँ के छ त, अब बाई सिग्नल आउन खोजेको छ कि छैन भनेर हामीले हेर्न सक्छौँ। एमएसिडीको कुरा गर्दाखेरि अब बाई सिग्नल जेनेरेट हुन खोजेको देखिन्छ। एमएसिडीमा पनि झिनो तरिकाले त सिग्नल जेनेरेट भएको छ, हिस्टोग्राम पोजिटिभ एरियामा आइपुगेको छ। एमएसिडीमा पनि आइतबारको दिनमा पोजिटिभ मात्रै भयो भने मजाको चाहिँ बाई सिग्नल आउनेछ है। त्यो हिसाबले यसमा पनि हामी के छौँ त, एमएसिडीको एङ्गलबाट पनि हामी पोजिटिभ छौँ र एडीमा अझै अकुमुलेसन खासै देखिएको अवस्था चाहिँ छैन। धेरै जसो इन्डिकेटरमा हामी पोजिटिभ छौँ होइन, तर पनि अब सचेत त हुनु नै पर्यो, बजारमा जोखिम जहिले पनि हुन्छ, अन्यथा बजार पोजिटिभ हुने ठाउँमा हामी छौँ। अब गभर्नरको नियुक्तिको विषय पनि टुङ्गिन आँटेको छ। भारत र पाकिस्तानको द्वन्द्व चर्किएसँगै भारत र नेपालको दुवै बजारमा लगानी गर्ने खास गरी माडे समुदायहरू चाहिँ भारतको लगानी सिफ्टिङ गर्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। त्यसकारणले पनि नेपालको बजार पोजिटिभ हुन सक्ने ठाउँ छ सर्ट टर्मको लागि है। लङ टर्ममा त भारतको अर्थतन्त्रमा यदि युद्धको कारणले असर हुन्छ भने त्यसको असर एकदम छिटो चाहिँ नेपालमा पनि पर्छ होइन। लङ टर्मको लागि भन्दा पनि सर्ट टर्ममा चाहिँ त्यो द्वन्द्वले नेपालको बजारलाई चाहिँ सकारात्मक प्रभाव पार्न सक्ने ठाउँ चाहिँ देखिएको छ। सो अब हामीले चाहिँ अब एउटा त मैले यो ट्रेन लाइन पनि हजुरहरूलाई पछिल्लो समय खिचेर देखाउने गरेको छु, यो अलिक तल नै छ होइन। यो ट्रेन लाइनभन्दा तलतिर लाग्यो भने त तपाईँ अब जोखिमबाट बाहिर निस्किनुपर्छ। जुनसुकै जोखिमपूर्ण तरिकाले किनेको सेयर चाहिँ यो ट्रेन लाइनभन्दा तल बजार लाग्छ भने हामी सेफ ल्यान्ड लिनुपर्छ है। बोलिन्जरको मिड ब्यान्ड अघि मैले भने जस्तै मिड ब्यान्डको तलतिर लाग्छ भने अलर्ट हुने, 200 दिनको मुभिङ एभरेज भन्दा पनि तल लाग्छ भने हाइली अलर्ट हुनुपर्छ भने यो ट्रेन लाइनमा तल लाग्न थाल्यो भने स्टप लस गरेर भए पनि हिसाब किताब क्लियर गरेर बस्नुपर्ने हुन्छ है। र यही नै निष्कर्ष हो आजको। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल परे। नमस्कार, शुभ समय।